संघीयता कार्यान्वयनसँगै तीन तहका सरकारबीच बिदा घोषणाको होडबाजी चल्न थालेको छ। सरकारी सेवाभन्दा बिदा धेरै भएको भन्ने आलोचनाकै कारण केन्द्र सरकारले बिदा कटौती गरे पनि प्रदेश र स्थानीय तहका लागि कुनै मापदण्ड बनाइएन, जसका कारण तीन तहले आफूखुसी बिदा दिँदा सर्वसाधारण र सेवाग्राही भने अन्योलमा छन्।
बुधबार शहीद दिवसको बिदा केन्द्र सरकारको पात्रोमा नभए पनि प्रदेश 3ले भने सार्वजनिक बिदा दियो। जिल्ला प्रशासन कार्यालय लगायतका केन्द्र सरकार मातहतका निकाय खुल्ला रहँदा प्रदेश 3 सरकार मातहतका कार्यालय भने बन्द भए। सिंहदरबारभित्रका कार्यालय खुल्दा त्यसको सामुन्नेमा रहेका जिल्ला समन्वय समिति र काठमाडौँ महानगर लगायतका कार्यालय बन्द थिए। शैक्षिक संस्थामा त्यस्तै देखियो, कुनै खुला कुनै बन्द। सबैभन्दा अन्यल सेवाग्राही, विद्यार्थी र अभिभावकमा पर्यो, किनभने केन्द्र र प्रदेशले दिने बिदामा कुन कुन कार्यालय बन्द हुन्छन् र कुन खुल्छन् भन्ने स्पष्ट नीति र मापदण्ड पनि बनाइएको छैन।
बिदा गर्छन् कि गर्दैनन् अथवा कुन कुन हुन्छ भन्ने कुरा त्यो चाहिँ अब त्यो अलग पाटो रह्यो। तर फेरि पनि के हो भने प्रदेश सरकारले घोषणा गरेको बिदा भएको हुनाले सङ्घीय सरकारका कतिपय कार्यालय र अफिसहरू बिदा नहुन सक्छन्, हैन। मूलत अरू सबै विद्यालयहरू भन्नुहोस्, कलेजहरू भन्नुहोस्, तपाईँको चाहिँ अब बैङ्कहरू भन्नुहोस्, अरू सबै क्षेत्रमा चाहिँ यो बिदा लागू हुन्छ।
आपराधिक मुद्दामा जेल बसेका मेयर छुटेको अवसरमा समेत रौतहटको कटहरिया नगरपालिकाले बिदा घोषणा गरेको घटना ताजै छ। बिदा सम्बन्धी मापदण्ड नहुँदा केन्द्रदेखि स्थानीय तहसम्म संघीयता र स्वायत्तताको प्रयोग नै आफू खुसी बिदा दिनु हो भन्ने शैली हाबी भएको छ।
केन्द्र सरकारले दिएको, सङ्घीय सरकारले दिएको हैन, जुन बिदा स्वीकृत गरेको छ हैन, त्यो बिदाको आधारमा हैन अहिले त्यसै अनुसार चाहिँ बिदा चाहिँ भइरहेको छ हैन, त्यसै अनुसार भएको छ। कतिपय प्रदेशहरूले आफ्नो स्थानीय स्तरमा हैन चाडबाडको हिसाबले हैन त्यस्तो बिदाहरू उहाँहरूले दिनुभएको छ। अहिले हामीले एउटा प्रस्ताव नेपाल सरकार मन्त्री परिषदमा लगेका छौँ। त्यो प्रस्ताव अहिले त्यहाँ छलफलमै छ, निर्णय भइसकेका छैन। त्यो आइसकेपछि यी सबै कुराहरू चाहिँ अहिले देखिएको यहाँले भने जस्तो जुन चाहिँ अलिक कन्फ्युजन देखिया छ नि, त्यो चाहिँ समाधान हुन्छ।
त्यसो त गत वर्ष केन्द्र सरकारले वर्षभरिको 103 दिनबाट घटाएर बिदा 81 दिनमा झारेको थियो, तर फेरि आगामी वर्षको पात्रोमा बिदा थप्ने तयारी भएको छ। तर राजनैतिक नेतृत्वले विचार गर्नुपर्ने पक्ष के छ भने सार्वजनिक बिदा धेरै हुँदा कर्मचारी बाहेक कसैलाई फाइदा हुँदैन। त्यसैले बिदा दिएर सीमित समूहको तालीमा रमाउनुभन्दा बढीभन्दा बढी समय काम गरेर प्रतिस्पर्धामा उत्रिनुपर्छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।